काबा मेयर अनिता चौधरी र आजको हाम्रो कार्यक्रमको अध्यक्ष श्री जीव शाहज्यू र विशेष अतिथिबाट संयुक्त रूपमा भयो। त्यस्तै अबको त्यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी बुद्धिजीवी बुद्धिलाल यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै
मेरो पनि भिडियो लिँदैन, नकाटिकन, नकाटेको उताबाट।
अतिथिको आसन ग्रहण गरिदिनको लागि शिक्षक सुशील कुमार यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको लागि माफ गर्नुहोला, नाम थाहा भएन, कृपया बलवाई निवासी नाम थाहा भएन, तपाईँ चाहिँ अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अभिभावक ढोडाई यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि।
म सुशीला लोनी, साइको सोसल काउन्सिलर। म आज स्कुल प्रोग्राममा चाहिँ बच्चाहरूको सेल्फ केयरको बारेमा अलिकति बच्चाहरूलाई चाहिँ रमाइलो गराउँदै र म सेल्फ केयरको गर्दैछु र म त्यो स्कुलमा उपस्थिति भएको छु। त्यो स्कुलमा चाहिँ एउटा प्रोग्राममा आज बच्चाहरूसँग भेटेँ, धेरै कुराहरू सिक्न पनि पाएँ, सिकाउन पनि पाएँ। बच्चाहरूलाई यस्तो मौका समय समयमा मिलिराखोस्। म प्रत्येक स्कुलमा जाने प्रयास गरिरहेको छु। बच्चाहरूसँग चाहिँ मानसिक समस्या नआओस् अहिलेको परिस्थितिमा, घर परिवारबाट हुनसक्छ, स्कुलबाट पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ गुज्रिन नपरोस् भनेर चाहिँ म पनि आफै उपस्थिति भएर स्कुलमा बच्चाहरूलाई चाहिँ सेल्फ केयर गराउँदै र गर्दै चाहिँ आज स्कुलको महोत्सव, वार्षिक महोत्सवमा चाहिँ स्कुलको आज जन्मदिन भएकोले स्कुलमा खेल्ने मौका पाइयो, रमाइलो गर्ने मौका पाइयो र बालबालिकालाई खेलाउने मौका पाइयो र बालबालिकालाई खेलको माध्यमबाट सिकाउने पनि मौका पाइयो। रमाइलो गर्दै आज हामी यो उत्सव चाहिँ मनाउँदैछौँ र बच्चाहरूले लेखेको भित्तामा चाहिँ उहाँहरूले भित्तामा लेखेको लेख बच्चाहरूले चाहिँ आफ्नो भावनात्मक रूपमा चाहिँ व्यक्त गरेका छन्। कस्तो मजाले चित्र बनाएका छन्। चित्रको माध्यमबाट पनि बच्चाहरूले देख्न सक्नुहुन्छ। सबै वहाँनिर हाम्रो उसमा स्टेजमा टाँसेको छ। बच्चाहरू कति मजाले लेख्नु भएको छ। यो उत्सवमा म चाहिँ सोमनाथ नगरपालिका 1 खोक्सर स्कुलमा चाहिँ महोत्सव बनाउँदैछु र बच्चाहरूले चाहिँ पुरा यो आफ्नो भावनात्मक रूपमा बच्चाहरूले चाहिँ बनाइराखेको चित्रहरू धेरै राम्रो छ, धेरै इम्पोर्टेन्ट छ र बच्चाहरूलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने लागेको छ मलाई पनि। र बच्चाहरू धेरै राम्रो, बच्चाहरूले यति गर्नु भनेको धेरै ठुलो कुरा हो र म पनि स्कुलको प्रोग्राममा रमाइलो गरिरहेको छु र मानसिक स्वास्थ्यको लागि पनि एकदम काउन्सिलर भएर चाहिँ जुड्न पाएको छु। स्कुलमा बच्चाहरूसँग भेट्न पाएको छु, रमाइलो भइरहेछ। यस्तै हो, सबैले रमाइलै गर्नुपर्छ, उत्सव मनाउनुपर्छ र बच्चाहरूले कस्तो राम्रो सँग चाहिँ आफूले जितेको पुरस्कारहरू छ, फर्स्ट सेकेन्ड थर्ड गर्नुभएको छ। अरू बच्चाहरूले यो अहिलेसम्ममा हाम्रो खोक्सर पर्वा सोमनाथ नगरपालिका 1 खोक्सर पर्वामा चाहिँ एकदम एसएलसीमा चाहिँ उत्कृष्ट रूपमा चाहिँ सबजनाले पास हुनुभएको छ। कति पर्सेन्टले पास भएर चाहिँ एकदमै राम्रो नतिजा ल्याउनु भएको छ हाम्रो स्कुलमा। धेरै कुराहरू बच्चाहरूले गरेको छन् र अहिले हाम्रो रिता दिदी हुनुहुन्छ हेडमास्टर, महिला भए पनि धेरै प्रोग्रामहरू अफिसमा ल्याउने प्रयास गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। र यो प्रोग्राममा मलाई पनि बोलाउनु भएको छ। मैले पनि के अरे यो अवसर लिन पाएको छु र मैले के अरे बुझ्न पनि पाएको छु। यो धेरै राम्रो छ। बच्चाहरूले हेर्नु न, चित्र के अरे माटोको मूर्तिको माध्यमबाट, माटोको कलाबाट चाहिँ उहाँहरूले आफ्नो आफ्नो कला चाहिँ देखाउनु भएको छ। यतिखेर जितिया पर्व पनि छ आएको र जितियाको त सेमा चकै बाबा चाहिँ बनाउने मूर्तिहरू हुन्छ नि, त्यस्तो पनि बच्चाहरूले चाहिँ आफ्नो हातले चाहिँ बनाएर त्यहाँनिर राखेको छ, प्रदर्शनीमा राखेको छ। मैले चाहिँ हेरेँ, मलाई धेरै खुसी लाग्यो र मलाई धेरै खुसी लाग्यो। बच्चाहरूले चाहिँ अब सेल्फ केयरको लागि चाहिँ सबै बच्चाहरू रेडी छन्। म चाहिँ बच्चाहरूलाई सेल्फ केयर गराइरहेको छु। अहिले बच्चाहरू सेल्फ केयर गर्दै अहिले हाम्रो कार्यक्रम अलिकति ढिलो छ, त्यसले गर्दा चाहिँ म बच्चाहरूलाई सेल्फ केयरतिर चाहिँ मोडिरहेको छु, भुलाइरहेको छु, रमाइलो गरिरहेको छु। मलाई पनि बच्चाहरूसँग खेल्न मन लागिरहेछ। त्यसैले कस्तो राम्रो बच्चाहरू सेल्फ केयरको लागि चाहिँ रेडी हुनुहुन्छ सबैजना। आफ्नो सेल्फ केयरको लागि बच्चाहरूले चाहिँ यसरी गर्नुभयो, यसरी सिकाइरहेको छु। मलाई धेरै खुसी लागेछ। यसरी नै सबै दिन खुसी रहौँ भन्ने मेरो कामना छ। यो के अरे अहिले बटरफ्लाई पुतली अहिले बच्चाहरू उड्न पायो भने हैन कस्तो हुन्थ्यो, उडिन्थ्यो। तर हामी के अरे मनले भित्री भावनात्मक रूपमा चाहिँ हामीहरू उड्ने प्रयास गरिरहेछौँ। एकदम भावनात्मक रूपमा चाहिँ बलियो छौँ, रमाइलो छ। र बच्चाहरूसँग चाहिँ म अहिले सेल्फ केयरको तालिम जस्तै उहाँहरूलाई दिलाइरहेको छु अनि सेल्फ केयरको बारेमा चाहिँ मैले गरिरहेको छु र सबैजनाले चाहिँ आनन्द लिइराख्नु भएको छ मेरो बच्चाहरू। अनि बच्चाहरूसँग म पनि पुतली बन्दै बच्चाहरूलाई चाहिँ कस्तो रमाइलो गराउँदैछु।
साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी, ए मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको ओखती, ए मायाको ओखती।
वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन मायाको ओखती, मायाको ओखती। मुटु मेरो दुख्न थाल्यो नि,
ज्यान मेरो सुक्न थाल्यो नि,
के होला भन मायाको ओखती, मायाको ओखती।
छमछम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला,
छमछम तिम्रो पाउमा मयुरको चाला,
सागर झैँ आँखामा मायाको छाला,
मुटु मेरो दुख्न थाल्यो नि,
ज्यान मेरो सुक्न थाल्यो नि,
के होला भन न मायाको ओखती, हे मायाको ओखती।
बादल बिजुली
साउनको पानी
चिसो मौसम छ
चिसो तातो जवानी, ए मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, माया
मायाको सब फुटि गेलै ओहि कता घस्सा, टोटल फुटि गेलै ओहि कता।
लु तारा बाजेलाई लु बसेर लु ल लु भल्याइन छोली ल नाच।
Hello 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 hello.
घोडा।
कति बनावेला त? कम्प्लिट। कम्प्लिट।
के बनाएको?
फ्लावर।
फ्लावर राम्रो छ। सबैले फ्लावरै हो।
हो।
ल सबैलाई धन्यवाद, राम्रो छ। हो, यो पनि हाल्ने हो कतै नहाल्ने हो? एउटा एउटा हाल अनि त्यहाँदेखि पछि अफिसलाई दिनुपर्छ। कति क्लासमा पढ्छ नानीहरू?
4।
4 क्लास। के नाम हो नानुको?
मेहेरिका पासवान।
अनि घर कहाँ हो?
खोक्सार।
खोक्सार। ल कति राम्रो फुल बनायो नानीहरूले। ल ठिक छ। उफ्रेर आहा, एउटाले छुयो, अर्कोले पनि छुयो, बिस्तारै बिस्तारै भयो। ल नचलाउने अहिले, अब आज प्रोग्राम अर्कै छैन। युट्युब च्यानलमा आउँछ है देवरजी, युट्युब च्यानलमा आउँछ, युट्युब च्यानलमा आउँछ, युट्युब च्यानलमा आउँछ भनेको।
हाय हाय चुनरी तेरी चमकनी गुलाबी शरारा, अरे चुनरी तेरी चमकनी गुलाबी शरारा। गुलाबी शरारा। भली सिलाई भली कढ़ाई कुटुंब तेरा झपकना, भली झुली रे दुई डोरों की सुट पे तेरा लटकना। हाँ, भली सिलाई भली कढ़ाई कुटुंब तेरा झपकना, भली झुली रे दुई डोरों की सुट पे तेरा लटकना। एक जोड़ी में खर्च तेरा 4000, एक जोड़ी में खर्च तेरा 4000। अरे चुनरी तेरी हाय हाय चुनरी तेरी चमकनी गुलाबी शरारा, चुनरी तेरी चमकनी गुलाबी शरारा।
हाम्रो अतिथिगणज्यूहरूलाई फुलको माला पनि लगाइदिनु होला।
हुन गइरहेको छ र यस कार्यक्रमलाई सफल पार्दिन हुनको लागि सम्पूर्ण उपस्थितमा मेरो हार्दिक हार्दिक अभिवादन, स्वागतम एवं नमस्कार टक्राउन चाहन्छु। आज म यस श्री मावि खोक्सर प्रवाहको 2017 साल कार्तिक 7 कार्तिक महिनाको 17 गते।
जुन हाम्रो विद्यालय कहाँ थियो र कुन अवस्थामा ल्याउन अतिपूर्ण उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हाम्रो विद्यालय तथा वडा समितिबाट हाम्रा सम्पूर्ण शिक्षक मित्रहरूलाई हाम्रो प्रमुख अतिथिज्यूले उहाँहरूलाई ससम्मान गर्नु भएको छ। गर्दै हाम्रो विद्यालय वडा कमिटीबाट गम्छा टीका लगाई ससम्मान गर्नुभएको छ। उहाँहरूलाई हामी शिक्षकको तर्फबाट पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यस्तै।
काला अमिता चौधरी, विशिष्ट अतिथि सब, ए मञ्चमा आसीन सम्पूर्ण अतिथि सब, क्रियाकलाप छै ओहो बहुत बहुत एकदम बढ़िया रिजल्ट आनलकै। तैरा जेनाकि क्विज कम्पिटिशन होइए, अतिरिक्त खेलकूद होइए, ओहिमे ई खोक्सर मावि बहुत बढ़िया रिजल्ट आनलकै और ऐसना के।
छात्रामा पार्वती कुमारी शाह 2.2.89 जिपिए ल्याउनु भएको छ। उहाँहरूलाई धन्यवाद। साथै शैक्षिक सत्र 2081 र 80मा यसै परीक्षामा हाम्रै यस विद्यालयबाट दलित समुदायमा ऐतिहासिक रूपमा यसै सफल गर्नुहुने हाम्रा 4जना विद्यार्थीहरूलाई वार्डले सम्मानित गर्न जानु भइरहेको छ। म यहाँ सुनाउन गइरहेको छु। दलित समुदाय भनेको म जसरी थारू समुदाय, यादव समुदाय भन्छ, त्यसरी नै म मुसहर समुदाय खोलेरै यहाँ भनिराखेको छु। त्यो समुदायबाट यस विद्यालयमा सर्वप्रथम एसई उत्तीर्ण हुनुभएको दुर्गा कुमारी सभा र ज्योति सभा अनि छात्रतर्फ शङ्कर सभा हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ र राम समुदायतर्फ राजु राम, यी चारजना हाम्रा भाइ बहिनीहरूलाई कृपया हाम्रा भाइ बहिनीहरूले जोरदार रूपले ताली बजाइदिनु होला। उहाँ चारजना भाइ बहिनीहरूलाई हाम्रा वडाध्यक्षज्यूले यस विद्यालयबाट ऐतिहासिक प्रथम एसई परीक्षा उत्तीर्ण गर्नुभएकोले उहाँहरूलाई सम्मान र उत्साह हौसला अगाडि बढ्नको लागि प्रेरित गरिदिनु हुनको लागि उहाँलाई गर्नुहुनको लागि उहाँले वडाको तर्फबाट जहाँबाट हुन्छ उहाँहरूको पढाइ 11-12 कक्षाको लागि पढाइमा लाग्ने खर्च उहाँले म बेहोर्ने छु भनेर घोषणा गरिदिनु भने जानकारी गराउनु भएको छ। त्यसैले म यहाँ मञ्चमा आसीन लगायत उपस्थित सम्पूर्णमा म यहाँ जानकारी गराउन चाहन्छु। यो 11-12 क्लासको यो चारजना हाम्रा भाइ बहिनीहरूको पढाइ लेखाइ खर्च वार्ड अध्यक्षज्यूले बेहोर्नु हुनेछ, चाहे वार्डबाट होस् नगरपालिकाबाट होस्, उहाँले जिम्मा लिनुभएको छ, घोषणा गर्नुभएको छ। अब
ताली।
उहाँहरू पनि शिक्षामा अगाडि बढुन्, जसरी अरू अरू बढेका छन् त्यसरी नै बढुन् भन्ने उहाँको चाहना छन्, कामना छन्। त्यसैले ती भाइ बहिनीहरूलाई तर उहाँको छ र सबैको छ, सरकारी कलेजमा पढ्नुपर्छ अनि निरन्तर पढ्नुपर्ने हुन्छ, तब मात्रै यो सेवा र सुविधा लिन सक्नुहुनेछ भन्ने उहाँको भावना छ।
त्यसैले उहाँको यो सराहनीय कामलाई म विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। अब 5 का भाइ र यो पुरस्कार कृपया त्यो भाइलाई ताली बजाएर धन्यवाद दिनुहोला र यो पुरस्कार वितरण गरिदिन हुनको लागि म यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झबरी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु र विद्यार्थी भाइ सतीश कुमार शाह जहाँ भए पनि यो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। छैन भने उहाँको कोही अभिभावक होला, यहाँ मञ्चको अगाडि पुरस्कार लिनको लागि आइदिनु होला। 209 दिन, 219 दिन, अब एक दिन कता हराएछ होइन, 100 प्रत्येक दिन उपस्थिति भएछ। धन्यवाद छ उहाँको अभिभावकलाई र भाइलाई पनि धेरै धेरै भाइको उज्जवल भविष्यको कामना गर्दछु। यसरी नै प्रत्येक कक्षामा प्रत्येक दिन यसरी नै आइदिनु भने पनि आशा र अपेक्षा छ। धन्यवाद। र शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष झबरी शाहज्यूलाई आफ्नो छोट होइन मन्तव्य राखिदिनु हुनको लागि।
बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आफ्ना कला र कृतिहरू देखाएर सधैँ सधैँ जानुहोला भन्ने पनि आशा गर्दछु र उज्जवल भविष्यको कामना पनि गर्दछु। यस पछाडि हाम्रो शुभकामना मन्तव्यकै क्रमको नाम र शान बढाएको छ नगरपालिकाभित्र, त्यसैले उहाँहरूलाई यहाँ विद्यालयले सम्मान गरिएको छ। उच्च सम्मानको लागि हाम्रा भाइ बहिनीहरूले ताली बजाएर सम्मान प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसको सँगसँगै प्रमाणपत्र पनि छ र यसको सँगसँगै कापी एक, सामान्य ज्ञान एक, सम्मान पत्र छ। सँगसँगै केही रकम पनि हाम्रा वडाध्यक्षज्यूले प्रदान गरिनु भएको छ हाम्रा भाइ बहिनीहरूलाई। त्यो उक्त रकम म यहाँ सुनाउन गइरहेको छु। हाम्रा भाइ बहिनीहरूले सुनिदिनु हुन पनि आग्रह गर्छु। दीपिका शाह र आनन्द शाह, दीपिका शाह र आनन्द शाह कृपया मञ्चमा एकछिन उभिदिनु होला। वार्डले उहाँलाई यसमा केही पुरस्कार अझै थपिदिनु भएको छ। वडाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। केही रकम दिनुभएको छ उहाँहरूलाई प्रोत्साहन स्वरूप। अगाडि आइदिनु होला। उक्त रकम 11,100 को रहेको हुनाले कृपया हाम्रा भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र बधाई एवं हाम्रा वडाध्यक्षलाई पनि ज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। 11,100।
अब अझै मिहिनेत गरेर पढ्नु नानीहरूले।
साथै छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। प्रदीप कुमार यादव कक्षा 7 का भाइ यस मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै रेखापालज्यू सरलाई पनि उक्त पुरस्कार प्रदान गरिदिन हुनको लागि निम्त्याउन चाहे। साथै छोटो मन्तव्य शुभकामना मन्तव्य पनि साथसाथै राखिदिनु हुनेछ भन्ने पनि यहाँ आग्रह गर्दछु। पुरस्कार लिनको लागि हाम्रा भाइहरू शिवदेव यादव, दीपिका शाह र प्रदीप कुमार यादव र सँगै छोटो मिठो शुभकामना मन्तव्य पनि राखिदिन हुन अनुरोध गर्दछु। एक डट, एक कापी, एक सामान्य ज्ञान। पुरस्कारमा एक डट, एक कापी, एक सामान्य ज्ञान छ। साथै उहाँहरूको लागि एक सेट स्कुल ड्रेस पनि र प्रमाणपत्र पनि छ पुरस्कारको लागि। धन्यवाद। यो 2082 सालको हाजिरी जवाब प्रतियोगितामा रामजानकी युवा क्लब सिरकदरीले नगरस्तरीय आज युवा प्रतियोगिता गर्नुभएको थियो। उहाँहरू त्यो उक्त कार्यक्रममा यी भाइहरू बहिनीहरू प्रथम स्थान हासिल गर्न सफल भएका छन्। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कपडा पनि छ एक सेट, एक सेट स्कुल ड्रेस पनि दिएको छ। यो ड्रेस हाम्रो वडा अध्यक्षज्यूले सहयोग प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यूलाई। र अन्य विद्यालयले पुरस्कार प्रदान गरिएको छ।
धन्यवाद प्रज्यू। 65औं विद्यालय स्थापना दिवस 2082 का सभाध्यक्ष समुदाय नगरपालिका वार्ड नम्बर।
प्रशान्तको दाई एक डट एक कापी एक सामान्य ज्ञान र एक एक सेट उहाँहरूको लागि पोसाक पनि छ। धन्यवाद छ यी भाइ बहिनीहरूलाई। अगाडिको भविष्य उज्जवल होस् भन्ने कामना गर्दछु। र अब यस शुभकामना अगाडि हाम्रा पुरस्कारहरू भाइ बहिनीहरू छन् र शुभकामना मन्तव्य राखिदिन हुनको लागि पनि यहाँ छोटो मिठो आग्रह गरे।
धन्यवाद रिता दिदी। 65औं साल जापान विद्यालय।
अन्तर्मनले दिनु हुनेछ भन्ने आशा गर्दछु, किनभने समय छैन। बोल्न भन्न त सबैलाई मन छ, तर समयले दिइराखेको छैन। त्यसैले म शुभकामना मन्तव्य हार्दिक मनले नै दिनुहुनेछ भन्ने आशा गर्दछु, अपेक्षा गर्दछु। र म यो कार्यक्रम शुभकामना मन्तव्यलाई छोट्याएर म अगाडि बढाउन चाहन्छु, किनभने यहाँ समयले डाँडो काट्न आँटेको छ, हतारो छ, सबैलाई घर जानु छ, अस्तव्यस्त छ, सबैको काम थुप्रै थुप्रै छ। र यसमा थोरै थोरै केही रकमहरू पनि प्रदान गरिएको छ हाम्रा भाइ बहिनीहरूलाई। केही थोरै यस मञ्चमा फेरि पनि उभिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वडाले सहयोग गर्नुभएको छ 1500-1500। यहाँ खुजुरा नभएकोले गर्दाखेरि हजुरहरूले बाँडेर हजुरले मिलाइदिनु होला।
र आफ्नो अतिथिज्यूहरूले कृपया नाम सुनेर मञ्चमा आइदिनु हुनेछ भन्ने आशा गर्दछु। र म यहाँ छात्रातर्फ जाँदैछु। छात्रातर्फ दुर्गा कुमारी सदा छ अनि सुमित्रा कुमारी राम, यो दुईजना बहिनीलाई पुरा प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि यसै मञ्चमा आसीन हाम्रा खैरवना आधारभूत विद्यालयका सरज्यूलाई मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै यसभन्दा पछाडि सुमन चौधरी, रूपा चौधरीज्यूलाई पनि मञ्चमा आउन आग्रह गर्छु। र यो प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि, यो दुईजना बहिनीको प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म यही मञ्चमा आसीन, यसै मञ्चमा आसीन आदरणीय निर्वृत्त शिक्षक तनुकलाल विश्वकर्मा अङ्कलज्यूलाई निम्त्याउन चाहन्छु। भलिबलतर्फको यो प्रमाणपत्र हो।
दुर्गा कुमारी सदा र सुमन्त्रा कुमारी रामलाई हाम्रा प्रहसर परशुराम सरज्यूलाई म आग्रह गरेँ यो प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि र यी बहिनीहरू अगाडि आइदिनु हुन पनि अनुरोध गर्दछु। अब यो यसै क्रममा लक्ष्मी सदा र अञ्जली कुमारी राम पनि लाइनमा बस्दिनु होला र लक्ष्मी कुमारी सदा र अञ्जली कुमारी रामलाई पुरस्कार वितरण गरिदिन हुनको लागि मञ्चमा आसीन हाम्रा निर्मित शिक्षक हरिलाल चौधरीज्यूलाई पनि मञ्चमा म निम्त्याउन चाहे। सुमन चौधरी र रूपा यादव छैन, रूपा यादवको कोही होला नभई सुमन चौधरीलाई वितरण गरिदिन हुन अनुरोध गर्दछु। रूपाको पुरस्कार बाँकी छ। लक्ष्मी सदा र अञ्जली रामलाई हाम्रा निर्मित शिक्षक हरिलाल चौधरीज्यूलाई म आग्रह गरेँ। धन्यवाद छ। रामचन्द्र शाहज्यू, पूर्व विद्यालय सदस्य,
आएन भिडियो।
धन्यवाद छ। ल रामचन्द्र शाह। यस पछाडि सुमन कुमारी चौधरी, सुमन कुमार चौधरी, सुमन कुमार चौधरीको प्रमाणपत्र वितरण गरिदिन हुनको लागि यस मञ्चमा आसीन हाम्रा पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य पलट चौधरीज्यूलाई अध्यक्षज्यूबाट सम्मान गर्दछु। वडाध्यक्षज्यूलाई यस्तै यस्तै विद्यालयप्रति भाइ बहिनीहरूप्रति माया गरिदिनु होला, आफ्नो समाजप्रति शिक्षाप्रति माया गरिदिनु होला भन्ने पनि अपेक्षा सधैँको लागि राखिराखेको छु, राखिरहनेछ। विद्यालयले आश पनि गरिरहनेछु। पुरस्कार खेलकुदलाई मात्र होइन, विद्यालयका भौतिक अवस्थालाई पनि मध्यनजर गर्नु हुने नै छ भविष्यको दिनमा पनि आग्रह गर्दछु। प्रमुख अतिथि हाम्रा यस मञ्चका आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो पुरस्कार वितरण भइराखेको छ र धन्यवाद दिन चाहन्छु म प्रमुख अतिथिज्यूलाई। हाम्रा भाइ बहिनीहरू कृपया कन्टिन्यू आफ्ना कक्षामा कक्षालाई पढाइलाई ध्यान दिनुहोला। शिक्षा नै मुख्य विकासका द्वार हुन्। त्यसैले अब ज्योति सदाको कसको कसको भयो त्यही भएर हमर पिलर सबके आदरणीय शिक्षक मित्र सब जे कि प्राइमेरी स्कुल प्राइमेरी तहमे काम करे करे माविक तहके विद्यार्थी सबके उत्कृष्ट नतिजा हासिल करे में एतेटा योगदान देने छै। हम हार्दिक हार्दिक दिल से वही पिलर सबके वही टीम सबके सम्मान व्यक्त करे चाहै छी। आदरणीय शिक्षक मित्र,
शायद हमरा नहि लागै छै जे कोनो साल हम कोनो चीजसँ सहयोग नहि, चाहे खेलकूदके सामग्री है कि न्यानो कपड़ा है या भवन।
35औं 65औं विद्यालय स्थापना दिवस 2082, मिति 2082, श्री माध्यमिक विद्यालय खोक्सर प्रवाह सोमनाथ नगरपालिका 1। ल अब ल छोड्नु आयो बेलुन। जति
सबके देतै। ल काटु। ल।
ल खेल्ने, ल खेल्ने बेलुन, ल ल खेल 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 बेलुन खेल न यसरी। वाउ। ल
ल ल ल है,
गर्नु न।
भइसकेको छ। ल ल ल, भाउजूले अब ब्यालुन लास्टमा खेलिरहेछ है। रात अन्त
लास्टमा कार्यक्रम समाप्त भयो। Thank you. ल तपाईँको बेलुन।
दिदीसँग आउनु।
दिदीसँग आएको। एकैछिनमा खेल न बाबु, यता खेल न, यता खेल।